निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। किष्ट अस्पतालमा तनाव, प्रहरीसँग घम्साघम्सी। विप्लव नेतृत्वको नेकपाले कार्तिकको 20 गते काठमाडौंमा सभा गर्ने, भाषण गर्न र रिबन काट्न नबोलाउनुहोस् शिक्षामन्त्री महावीर पुन। निर्वाचन घोषणापछि दुई दल आयोगमा सूचीकृत 6 वटा प्रक्रियामा प्रचण्डको अपिल, परिवर्तन पक्षधर शक्ति मिलेर समाजवादी नेपाल निर्माण गरौं र निर्वाचन भाँड्ने र फेरि आन्दोलनमा जाने काम नहोस्, स्वास्थ्य मन्त्री गौतम। नमस्कार, दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री कार्कीको आह्वानको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुनको 21 गते हुन लागेको निर्वाचनलाई एक राष्ट्रिय अनुष्ठानका रूपमा ग्रहण गर्न आह्वान गरेकी छिन्। प्रधानमन्त्री कार्कीले सूर्यको आराधना साथ मनाइने महान पर्व छठको अवसरमा आज जारी गरेको शुभकामना सन्देशमा उक्त आह्वान गरेकी हुन्। शुभकामना सन्देशमा भनिएको छ, आगामी निर्वाचनलाई पनि एक राष्ट्रिय अनुष्ठानका रूपमा ग्रहण गरी त्यसमा सहभागी हुन र सफल बनाउन सबै पक्षलाई आह्वान गर्दछु। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई सामान्यकरण गर्दै आउँदो फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व भएको र सबै पक्षले परिस्थितिको संवेदनशीलता र आआफ्नो जिम्मेवारीको बोध गर्दै निर्वाचन सफल पार्न जुट्नुपर्ने बेला भएको सन्देशमा लेखिएको छ। छठसहित हाम्रा चाडपर्वहरू सामाजिक एकता, सद्भाव र भातृत्वका मानव पनि भएको र अहिलेको अवस्थामा हामी सबै नेपालीबीच अझै बढी एकता र सद्भावनाको खाँचो रहेको उल्लेख गरिएको छ। बिरामीको मृत्युलाई लिएर किष्ट अस्पतालमा तनाव भएको छ। मृतकका आफन्तहरूले प्रहरी घेरा तोडेर अस्पताल तोडफोड गरेका छन्। प्रहरीले बल प्रयोग गरेर भिड तितरबितर पारेको छ। घटना कार्तिक 7 गतेको हो। अस्पतालको लापरवाहीले गर्भवती महिलाको ज्यान गएको आरोप आफन्तहरूको छ। अहिलेसम्म अस्पतालले संवादका लागि समेत नबोलाएको उनीहरूको भनाइ छ। आक्रोशित आफन्तहरूले हिजो अस्पतालमा सामान्य तोडफोड समेत गरेका थिए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले यही कार्तिकको 20 गते काठमाडौँमा प्रदर्शन र सभा गर्ने भएको छ। जेनजी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम लगायतका विषयमा पार्टीको धारणा आम जनतामाझ पुर्याउने उद्देश्यले सभा गर्न लागि नेता सन्तोष बुढामगरले जानकारी दिए। उनका अनुसार सभालाई महासचिव नेत्रविक्रम चन्द विप्लवले सम्बोधन गर्नेछन्। सभा अगाडि र्याली निकालिने योजना नेकपाको छ। सभामा काठमाडौँ उपत्यका र आसपासका जिल्लाबाट कार्यकर्ताहरूलाई उतार्ने तयारी छ। कम्तीमा 10-15 हजार जनाको सङ्ख्यामा प्रदर्शन र सभा गर्ने तयारी छ, नेकपाका नेता बुढाले भने। उनका अनुसार प्रदर्शन र सभास्थल भने निश्चित भइसकेको छैन। जिल्ला प्रशासन कार्यालयबाट अनुमति पाइसकेपछि प्रदर्शन र सभा गर्ने स्थान निश्चित गरिने उनले जानकारी दिए। हाम्रो पहिलो प्राथमिकता र खुल्ला मञ्च हो, तर त्यहाँ सभा हुन छाडेकाले भृकुटी मण्डप, बसन्तपुर, रत्नपार्क, टुडीखेल कता प्रशासनले अनुमति दिन्छ त्यतै सभा गर्छौँ, बुढाले भने। यसअघि दुर्गा प्रसाईले काठमाडौँमा प्रदर्शन गर्न खोज्दा गृह मन्त्रालयले अनुमति दिएको थिएन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफूलाई कुनै पनि औपचारिक कार्यक्रमहरूमा नबोलाउन आग्रह गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत मन्त्री पुनले खास गरी उद्घाटन र शिलान्यास कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा निम्तो नपठाउन आग्रह गरेका हुन्। मन्त्री पुनले आफ्नो सम्पूर्ण समय काममा लगाउने चाहेको सङ्केत गर्दै अनावश्यक समारोहहरूमा सहभागी नहुने स्पष्ट पारेका छन्। कृपया कसैले पनि र कहीँ कतैबाट पनि हालको म मन्त्रीलाई उद्घाटन, शिलान्यास कार्यक्रम प्रमुख अतिथि हुने जस्ता कुनै पनि औपचारिक कार्यक्रमहरूमा निमन्त्रणा गर्दै नगर्नुहोला, उनले भनेका छन्। आफू युनेस्को महासभाको उज्बेकिस्तानमा हुने साधारण सभा र ब्रिटिस काउन्सिलको नाइजेरियामा आयोजना गरेको कन्फरेन्समा समेत नगएको जानकारी दिँदै उनले अत्यावश्यक काममा मात्र मन्त्रीहरू विदेश गएका स्पष्ट पारे। मन्त्री पुनले अत्यावश्यक र नगई नहुने महत्त्वपूर्ण बैठक तथा कामहरूमा मात्र केही मन्त्रीहरू विदेश गएको स्पष्ट पारेका छन्। उनले विदेश घुम्यो भन्ने हल्ला नगर्न पनि आग्रह गरेका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत रहेका वैज्ञानिक पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा नियुक्त भए लगत्तै आफ्नो फरक कार्यशैलीका कारण चर्चामा छन्।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगले दल दर्ता आह्वान गरेको 21 दिनमा जम्मा दुई दल अद्यावधिक भएका छन्। जेनजी विद्रोहको बलमा बनेकी पूर्व प्रधान न्यायाधीश समेत रहेकी सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जननिर्वाचित संसद भदौ 27 गते विघटन गरी निर्वाचन घोषणा गरेको थियो। आयोगको वेबसाइटमा अद्यावधिक गरेको दल दर्ताको सूचीमा असोजको 24 गते राष्ट्रिय जनमुक्ति पार्टी र असोजको 28 गते जनस्वराज पार्टी रहेका छन्। राष्ट्रिय जनमुक्ति पार्टीको अध्यक्षमा केशर बहादुर थापा रहेका छन् भने जनस्वराज पार्टीको अध्यक्षमा दीपक कुमार शाह रहेका छन्। आयोगले निर्वाचनमा भाग लिने राजनीतिक दलहरूलाई मङ्सिरको 1 गतेदेखि 10 गतेसम्म दल दर्ताको समय दिएको छ। आयोगमा दल कायम भएका राजनीतिक दलले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था रहेको हुँदा निर्वाचनमा भाग लिन चाहनेले कार्तिकको 30 गते अगावै दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। आयोगमा अहिलेसम्म 124 दल अद्यावधिक भएको छ। निर्वाचन घोषणापछि 6वटा राजनीतिक दलले निवेदन दिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिए। भट्टराईका अनुसार दल दर्ताका लागि निवेदन दिएकोमा हर्क साम्पाङ राई नेतृत्वको श्रम संस्कृति पार्टी, नेपाल नागरिक पार्टी, गतिशील लोकतान्त्रिक पार्टी, राष्ट्रिय परिवर्तन पार्टी, नेपाल लिबरल पार्टी र राष्ट्रिय जेनजी पार्टीले निवेदन दिएका छन्। निवेदन दिएका 6वटा दलमध्ये श्रम संस्कृति, नेपाल नागरिक, गतिशील लोकतान्त्रिक र राष्ट्रिय परिवर्तन पार्टी दल दर्ता प्रक्रियामा रहेको, नेपाल लिबरल पार्टी अनुसूची 3 लगायतको विवरण पेश नभएको र राष्ट्रिय जेनजी पार्टी विधान लगायत फाइलमा टिपोट गरेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन पक्षधर शक्तिहरूबीच आपसी सम्मान, सामाजिक सद्भाव र सहकार्यको भावना सुदृढ गर्नुपर्ने बताएका छन्। आजको चुनौतीपूर्ण राजनीतिक, आर्थिक र सामाजिक परिस्थितिमा छठले दिने आत्मबल, धैर्य र आशावादको सन्देश झन महत्त्वपूर्ण बनेको उनको भनाइ छ। मधेस तराईको मुख्य चाडका रूपमा मनाइने छठ पर्व हो। हाम्रो संस्कृति, परम्परा, श्रम सम्बन्ध र जनजीवनसँग गहिरो रूपमा जोडिएको पर्व हो। यसले मानव र प्रकृति बीचको सम्बन्धलाई अझ सशक्त बनाउँदै सह अस्तित्व, सन्तुलन र आत्मशुद्धिको चेतना जगाउँछ, उनले भनेका छन्। र नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले निर्वाचन भाँड्ने प्रयास नगर्न सबै राजनीतिक दललाई आग्रह गरेकी छिन्। सोमबार काठमाडौँको ट्रामा सेन्टर र शिक्षण अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूसँग भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै चुनाव भाँड्नका लागि कुनै पनि पक्षले आन्दोलन गर्न नहुने बताएकी हुन्। बिरामीहरूको अवस्था हेर्दाखेरि मलाई धेरै गाह्रो भयो। म मुलुक आन्दोलनमा नजाओस् भन्न चाहन्छु र जसले सरकारको विरोध गर्नुहुन्छ, चुनाव भाँड्न खोज्नुहुन्छ, त्यो नगर्नुहोस् भनेर म सबैलाई अनुरोध गर्न चाहन्छु, उनले भनिन्। मन्त्री गौतमले सरकार निर्वाचनमा केन्द्रित भएकाले त्यसको विरोध गरिरहन आवश्यक नभएको पनि बताइन्। मन्त्री गौतमले घाइते बिरामीहरूले आफूलाई अस्पतालको व्यथितिको बारेमा ध्यानाकर्षण गराएको पनि बताएकी छिन्। उनीहरूले दिएको सुझावको आधारमा अस्पतालको सुधारका लागि पनि प्रतिबद्धता समेत व्यक्त गरिन्। मन्त्री गौतमले यसअघि बिहानै काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा रहेका जेनजी आन्दोलनका घाइतेहरूको अवस्थाबारे पनि जानकारी लिएकी थिइन्। त्यस क्रममा उनले अस्पतालले उनीहरूको उपचारमा कुनै कमी नगरेको आफूले पाएको बताएकी छन्। हवस् त यिनै खबरसँगै अहिलेलाई दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य खबर बुलेटिनमा पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।